वर्षभरिको राजनीतिक दौडधुपले थकित भएका नेताहरू बडा दशैं लागेसँगै आफ्नो गृह जिल्लातर्फ लागेका छन्। नेताहरूले दशैं तिहारको बिदालाई परिवार, आफन्त तथा नातेदारहरूसँग भेटघाट र रमाइलो माहौलको रूपमा सदुपयोग गर्ने गरेका छन्। त्यसका लागि अधिकांश नेताहरू गृह जिल्लातर्फ फर्किसकेका छन् भने केही फर्कने क्रममा रहेका छन्। आज हामीले दशैंको बिदा तपाई कसरी मनाउनुहुन्छ भनेर केही नेताहरूसँग प्रश्न राखेका छौँ।
हाम्रो चाहिँ नि राष्ट्रिय चाड हो। यो मनाउने प्रक्रियामा अब पार्टीका साथीहरूसँग, परिवारसँग, जनतासँग अब जनप्रतिनिधिको हिसाबले सँगै बसेर मनाउने त्यो सोच राखेको छु। अब मेरो निर्वाचन क्षेत्र अब उपत्यकामै भएको हुनाले अब अरू साथीहरू जस्तो ट्राभल गर्नु परेन, टाढा जानु परेन, यहीँ वरपर आफ्नै निर्वाचन क्षेत्रमा, कार्यक्षेत्रमा बसेर साथीभाइहरूसँग बसेर मनाउने चाहिँ योजना छ। खास गरिकन चाहिँ अहिलेको चाहिँ नि तपाईँको कोभिडकै कारणले पनि अब मान्छे मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा तनावमा छ होइन। र अर्को फेरि हाम्रो जुन पुरातन संस्कृति छ नि, चङ्गा उडाउने, पिङ खेल्ने, यो बिस्तारै कम हुँदै गएको, मान्छेहरूलाई सोसियल मिडियाले चाहिँ युवाहरूलाई पनि त्यसमा तानेको र हाम्रो संस्कृति बिस्तारै पछाडि पर्दै गएको देखिन्छ। यो चाहिँ अब दुःखको कुरा हो।
बडा दसैँ म सधैँ नै आफूले सकेसम्म आफन्तहरूको बिचमा, मित्रहरूको बिचमा मनाउने गर्छु। मैले पहिलेदेखि नै मनाइआएको चाड हो। यो सन्दर्भमा आफ्ना मानिसहरू, साथीभाइहरू सबैसँग भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने एउटा राम्रो चाड, एउटा राम्रो अवसरको रूपमा मैले बुझेको छु। त्यही रूपमा म मनाउँछु। फेरि अहिले त म हाम्रो परिवारकै अर्थात् पाँचथरका फिदिमका नेम्बाङ परिवारको म सबैभन्दा ज्येष्ठ भएँ, साइनोले सबै हिसाबले। त्यसले गर्दा पनि म सबै परिवार आफन्तहरूसँग यो मनाउन गइरहेको छु। पिङ खुब खेलियो। हामी लिङ्गे पिङ र गाउँघरमा बनाएको त्यो काठको रोटे पिङ हामी खेल्ने गर्थ्यौँ। चङ्गा चाहिँ हिजोअस्तिसम्म पनि काठमाडौँमा उडाएको हो, केटाकेटी उडाउँछन्, आफू पनि सँगै मिसिन्छु। अब यो ताली के हुन्छ हेरौँ। यहाँहरूलाई यो अवसरमा म धेरै धेरै शुभकामना दिन चाहन्छु र यहाँहरूले अहिलेसम्म देश र जनताको हितमा जे जसरी योगदान पुर्याइराख्नु भएको छ त्यो निरन्तर पुर्याउनुहोस् भन्ने मेरो शुभकामना छ।
दसैँमा त हामी क्षेत्रमा जान्छौँ। क्षेत्रमा ठाउँ ठाउँमा भगवतीको मूर्ति बनाएर पूजाउजाको कार्यक्रमहरू छ, त्यसमा भाग लिन्छु। दसैँभर त्यहीँ रहन्छु। हाम्रो यहाँ त्यो पिङ अलिअलि पिङको छैन, चङ्गाको पनि चलन छैन उतातिर। मेला लाग्छ, रावणवध कहीँ कहीँ त्यो देखा परेको छ। अरू त्यही हो, सार्वजनिक माने सामूहिक रूपमा मनाइन्छ। त्यहाँ भिडभाड हुन्छ, मेला लाग्छ, बजार हुन्छ, किनमेल हुन्छ, यो सब। दसैँको शुभ अवसरमा मङ्गलमय देशवासीलाई, मधेसलाई, मधेसीहरूलाई सबलाई मङ्गलमय शुभकामना छ।
हामी यो पटक भन्दा पनि सधैँभरि एउटा सामान्य रूपबाट कहिले पार्टीको चाहिँ एउटा भेटघाट गरेर बृहत देशव्यापी रूपबाट सबैजना भेटघाट गरेर प्रशिक्षणहरू, वैचारिक छलफलहरू चलाएर गर्थ्यौँ भने अब सामान्य परिवार मात्रको बिचमा कुरा गर्दाखेरि चाहिँ पारिवारिक जमघट, एउटा सामूहिक जमघट, यो चाहिँ नेपालीहरूको लागि लामो छुट्टीको समय भएको कारण, बिदाको समय भएको कारणले गर्दाखेरि चाहिँ परिवारमा आलो पालो गरेर कहिले आज एकजना भाइ कहाँ, अर्को दिन अर्को भाइ कहाँ गरेर यसरी चाहिँ जमघट गरेर सामान्य रूपमा नै मनाउने हो। सधैँभरि हामी सामान्य रूपबाट पारिवारिक र सामाजिक सम्बन्धलाई एउटा मजबुत बनाउने कडीको रूपमा नै यसलाई मनाउने गरेका छौँ। कुनै त्यस्तो खालको परम्परागत अथवा त्यस्तो खालको स्थिति चाहिँ हाम्रो कहिले पनि भएन र अब यो पटक पनि हुने छैन। यो पटक त हामी अलिकति दुःखको घडीमा पनि छौँ, पारिवारिक सदस्य चाहिँ गुमेको स्थिति भएको कारणले गर्दाखेरि फेरि पनि हाम्रो चाहिँ जमघट जे जसो हुन्छ परिवारको भेटघाट जमघट चाहिँ हुन्छ। बच्चामा पिङ पनि खेलिन्थ्यो, रोटे पिङ त अब त्यति धेरै होइन, पिङ खेलिन्थ्यो, चङ्गा उडाइन्थ्यो, चङ्गा चैट गर्ने अलिअलि त्यो याद चाहिँ आउँछ नै। त्यो त एउटा चाहिँ मनोरञ्जनको हिसाबबाट गर्ने भएको कारणले गर्दाखेरि पिङ खेल्ने होइन। अब चाहिँ रमाइलो गर्ने नै हो। त्यो बेलामा मनोरञ्जनका धेरै साधनहरू, खेलकुदका धेरै साधनहरू थिएनन्। त्यस कारणले पिङलाई, रोटे पिङलाई होइन, जाँते पिङलाई एउटा मनोरञ्जनको साधनको रूपमा छुट्टीमा चाहिँ एउटा दिन कटाउने साधनको रूपमा प्रयोग गर्ने कुराहरू हो। चङ्गा उडाउने पनि त्यही ढङ्गबाट चाहिँ एउटा मनोरञ्जनको साधनको रूपमा चाहिँ प्रयोग गर्ने कुराहरू, त्यो सम्झना चाहिँ आउँछ। म अब एउटा नेवार समुदायको मान्छे भएको कारणले टिका लाएर दक्षिणा दिने कुरामा चाहिँ त्यति महत्त्व नेवार समुदायमा हुँदैन। त्यस कारणले गर्दाखेरि दक्षिणा चाहिँ दिने चाहिँ भएन। अब मितिनी अथवा कुनै नाता सम्बन्धमा जाँदाखेरि दिँदाखेरि पनि व्यक्तिगत रूपबाट त्यो उत्साहित हुने, निराश हुने खालको स्थिति। अब पहिला खाम भन्ने चलन पनि त्यस्तो थिएन, हातमा जे दियो। मेरो बानी त के थियो भन्दाखेरि त्यो के छ भनेर लिन पनि लाज मान्ने र मुठी पारेर राख्ने खालको मान्छे परे। त्यस कारणले गर्दाखेरि कहिले पनि त्यो भएन र पारिवारिक उसमा त हाम्रो त्यो दक्षिणा भनेर त्यस्तो खालको चाहिँ हुँदैन नै। यो विजयादशमी को चाहिँ सन्दर्भमा विजयादशमी, शुभ दीपावली, छठ लगायत अब नजिकैँदै गरेको सम्पूर्ण चाडबाडको मा चाहिँ यहाँहरूको चाहिँ सञ्चार माध्यमले अझ उत्तरोत्तर प्रगति गरोस्। हिजोको दिनभन्दा बहुआयामी किसिमबाट यो सूचना सम्प्रेषण गर्ने विविध विधामा चाहिँ यो तपाईँहरूको सञ्चार माध्यमबाट कार्य गर्ने खालको काममा चाहिँ अगाडि बढ्नुहोस् र यो सफल रहनुहुनेछ भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी नामबाटै यसको परिभाषित हुन्छ। असत्यमाथि सत्यको विजयलाई हामीले नवदुर्गा भवानी र चाहिँ विजयादशमी भनेर भन्ने गर्छौँ। अब हाम्रो एउटा हिन्दू संस्कारमा हिन्दू धर्मको एउटा चाहिँ हिजोको मान्दै आएको एउटा चाहिँ कल्चर, यो चाहिँ खास गरेर एक आपसको सम्बन्ध, एक आपसका पारस्परिक मित्रताहरू र सँगसँगै एउटा चाहिँ सामाजिक परिवेशलाई नगिच पार्दै एक आपसका चाहिँ सम्बन्धलाई सुदृढ गर्दै भाइचाराको नाताले र सँगसँगै बन्धुत्वको नाताले एउटा समाजमा सौहार्दता व्यक्त गर्ने एउटा चाहिँ माध्यम पनि हो यो। र यसले चाहिँ धेरै कुराहरू हामीलाई एउटा संस्कारको रूपमा सिकाएको छ। मेन कुरा मान्छेमा हुनुपर्ने मानवीय हिसाबले सबभन्दा ठुलो कुरा भनेको संस्कार हो। त्यो संस्कार चाहिँ यस्ता खालका चाडपर्वले हामीलाई दिएको छ र एक आपसका सद्भावलाई कसरी चाहिँ अगाडि बढाउने र यता बन्धुत्व एउटा चाहिँ मान्छेहरूको बिचमा चाहिँ भाइचारा र चाहिँ एउटा सामाजिक परिवेश कायम गर्ने कुरा भन्ने कुरा त्यसैमा निहित रहेर यो चाहिँ विजयादशमी मनाउने गरिन्छ। योदेखि बाहेक अरू पनि हाम्रा चाडपर्व छन्, त्यसमध्ये सबभन्दा ठुलो चाडको रूपमा हामीले विजयादशमीलाई लिन्छौँ।
मेरो पनि यहाँहरू सबैलाई शुभकामना। दसैँ, तिहार, छैठ, नेपाल सम्बत यही बेलामा पर्छन्। हिन्दू, बुद्धिस्ट, मुस्लिमहरूका पर्वहरू पनि पर्छन्। यो बाली चाहिँ रोपेर बाली भित्र्याउनेको बिचमा यो यस्तो महत्त्वपूर्ण छ। हाम्रा महत्त्वपूर्ण सांस्कृतिक सबै पर्वहरू यही बेलामा पर्छन्। यो उपलक्ष्यमा म सबैलाई शुभकामना दिन चाहन्छु। यो सकारात्मक ढङ्गले यसलाई लिउँ, अगाडि बढौँ। यो चाहिँ हामी सबैको लागि यो भेटघाट गर्ने, छलफल गर्ने, आफ्ना कुराहरू आदान प्रदान गर्ने अवसर पनि हो। म चाहिँ एउटा कलेक्टिभमा बस्छु, त्यसको नाम आधारशिला हो। हामी चाहिँ यो महत्त्वपूर्ण चाडपर्वको बेलामा चाहिँ आधारशिलामा हामी वैचारिक छलफल गर्ने, राजनीतिक छलफल गर्ने, सांस्कृतिक छलफल गर्ने गर्दै आएका छौँ। यो वर्ष हामी एउटा स्कुल लिङ्कको काम गर्न खोज्दैछौँ। त्यसमध्येमा पनि अब राजनीतिक अर्थशास्त्र, दर्शन, त्यस्तै किसिमले समाजवादका बारेमा हामी छलफल गर्न खोज्छौँ। नयाँ पुस्तालाई हामी राजनीतिक शब्दावलीहरूको बारेमा पनि छलफल गर्दैछौँ। विज्ञान र प्रविधिको जुन ढङ्गले विकास भएको छ त्यसमा हामीले कुरा गर्न चाहेका छौँ। कला र संस्कृतिको बारेमा कुरा गर्न खोजेका छौँ र अलिकति यो जीवनशैली कता जाँदैछ त भनेर यो बारेमा पनि हामी छलफल गर्न खोज्दैछौँ। अर्को चाहिँ मेरो चाहिँ यो यही चाडपर्वको बेलामा हामी अलिकति वैकल्पिक संस्कृति निर्माण गर्ने भनेर अभ्यास गर्दै आएका छौँ। यो वर्ष पनि हुन्छ र त्यो आधारशिलाको यो वर्ष वार्षिक भेला पनि हुन्छ न। यही बेलामा अब भेट्न खोज्नुभएका मित्र साथीभाइहरूसँग भेट्ने पनि हो। अर्को चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि चुनावको बेलामा जिताउने, सहयोग गर्ने, कतिपयहरू कहाँ पुग्न नपाएको हुन्छ, त्यो बेलामा भेटघाट गर्ने पनि हुन्छ।
त्यसरी हामीले चाहिँ एउटा यो वर्षको प्लान गरेका छौँ। म पहाड खोटाङमा जन्मेको हुँ अनि हाम्रोमा दसैँ घर हुन्थ्यो अनि त्यस्ता धेरै सम्झनाहरू छन्। पिङ खेल्ने, अब टिका लाउन जाने आदि इत्यादि हुन्थे। अरू धेरै त्यस्तो दक्षिणातिर चाहिँ त्यति लालायित थिएन मेरो बचपन हेर्दाखेरि, होइन। अनि त्यसको एउटा महत्त्वपूर्ण पक्ष थियो, अब टाढा टाढा भएका सबै भेटघाट गर्ने, जुट्ने एक खालको हुन्थ्यो। त तिनी कुराहरूले चाहिँ फेरि बदलिएको समाजमा चाहिँ कसरी जानुपर्छ भनेर त अहिले पनि हामीलाई उत्प्रेरित गरिराखेकै छ। त्यो बेलाका संस्कृतिलाई वैज्ञानिक र चाहिँ अझै राम्रो कसरी बनाउने भन्ने लाग्छ।
बाल्यकालदेखि नै दसैँ भन्न साथ अलि उत्साह पनि आउँथ्यो। विभिन्न मेलाहरूमा जाने, चङ्गा उडाउने, मामा घर जाने हिसाबले बाल्यकालदेखि नै दसैँलाई धेरै रमाइलो चाडपर्वको रूपमा सम्झना आउँछ। नेपालमा बहुसङ्ख्य किसानहरूको देश, किसानहरूले बर्सातमा काम गर्ने र हिउँद लागेपछि अन्नबाली स्याहार्ने मौसमको रूपमा पनि यो अलि महत्त्वपूर्ण छ। किसानहरूले थकाइ मार्ने, चाडपर्व मनाउने, खुसियाली मनाउने हिसाबले पनि यो महत्त्वपूर्ण छ। अर्को मौसमको हिसाबले पनि गर्मी जान लागेको र चिसो नबढिसकेको, यो हिसाबले मौसम पनि धेरै राम्रो हुन्छ, सन्तुलित मौसम हुन्छ। मौसमको कारणले पनि यो चाडपर्व अलि रमाइलो हुन्छ। र यसको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको गाउँ छोडेर, घर छोडेर देशभित्रका विभिन्न सहरहरूमा वा देश बाहिर रहेका व्यक्तिहरू पनि यो चाडपर्वमा घरमा फर्कने, आफ्नो समाजमा, आफ्नो गाउँमा फर्कने, एक प्रकारले भन्ने हो भने यो चाड पुनर्मिलनको चाड पनि हो। यसले एकपटक आफ्नो घरलाई सम्झना गराउँछ, आफू जन्मिएको ठाउँलाई सम्झना गराउँछ। यसकारण पनि नेपालीहरूले यसलाई राष्ट्रिय चाडको रूपमा यो ज्यादै यसका धार्मिक सांस्कृतिक मान्यताहरू पनि छन्, तर त्यो बाहेक पनि धार्मिक सांस्कृतिक मान्यताहरू बाहेक पनि यो चाड आफैमा धेरै महत्त्वपूर्ण छ। धेरै यो रमाइलो चाडको रूपमा नेपालीहरूले मनाउँछन्। मलाई पनि बाल्यकालदेखि नै यो धेरै मिठो चाडको रूपमा सम्झना आउँछ। अब मेरो यसै वर्ष मैले आफूलाई जन्म दिने आमा गुमाएको छु। यसकारण त्यो हिसाबले त मेरो दसैँ छैन। मैले मेरो आमाको बुवाको हातबाट टिका लाउने स्थिति छैन यो वर्ष। मैले बुवालाई पनि गुमाएको छु, आमालाई पनि गुमाएको छु। तर धेरै नेपालीहरूको लागि यो धेरै महत्त्वपूर्ण, रमाइलो, सांस्कृतिक हिसाबले, पुनर्मिलनको हिसाबले, सबै हिसाबले महत्त्वपूर्ण चाड। गाउँघरमा हामीले बाल्यकालमा बाबिएका लुठाहरूको पिङमा खेलेको, चङ्गा उडाएको अनि विभिन्न मन्दिरहरूमा मेलाहरूमा गएको, नयाँ कपडा किनेको, नयाँ कपडा लगाउँदाखेरिको खुसियाली, बाल्यकालका यस्ता धेरै कुराहरूको सम्झना आउँछ। हरेक व्यक्तिको बचपन एक प्रकारले चञ्चले हुन्छ नै। मेरो बाल्यकालमा पनि अब टिका लाउँदा एक प्रकारले त्यो चन्दाको अपेक्षा राख्ने, धेरै आउँदा खुसी लाग्ने, थोरै दिँदाखेरि अलि थोरै भएछ भन्ने लाग्ने, अनि पैसा 1 रुपियाँ 50 पैसा जम्मा गरेर अनि मैले त टिकाबाट यति पैसा प्राप्त गरेँ भनेर अरू दामलीहरू, अरू साथीहरूलाई देखाउने, यस्तो 2-4 वर्ष 5-7 वर्षको उमेरमा मेरो बाल्यकालले पनि अनुभूति गरेको छ। यो सबै मानिसको बाल्य बचपन यस्तै हुने गर्छ। म यो पटक दसैँमा काठमाडौँमै रहन्छु, किनकि चाडबाडको हिसाबले मेरो लागि दसैँ यो वर्ष छैन। आमा गुमाएको कारणले मैले अघि पनि भनिसकेँ। तर दसैँ लगत्तै म निर्वाचन क्षेत्र जान्छु। मलाई निर्वाचित गर्ने, आशीर्वाद दिने दाजुभाइ दिदीबहिनीहरूसँग भेट्छु, कार्यक्रममा सहभागी हुन्छु। दसैँ लगत्तै म जिल्ला फर्कन्छु।